हेलो नमस्ते सेवा र फेफुलो, मेरो भ्लग च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म बुद्ध गया जान आँटेको छु। तपाईँहरूलाई म बुद्ध गयाको पनि के हुन्छ कसो हुन्छ टुर गरेर देखाउने छु। अनि म चाहिँ अहिले घुग्रीटार बाइपासमा चाहिँ छु। यहाँबाट चाहिँ घुग्रीटार बाइपासबाट चाहिँ म जानेछु। यहाँनिर चाहिँ म रुम लिएको छु। घुग्रीटार बाइपासमा चाहिँ रुम छ मेरो। अनि यहाँ रुमदेखि चाहिँ म निक्लिरहेको छु। अटो रोक्नुको लागि चाहिँ म बसिरहेको छु। के कस्तो हुन्छ तपाईँहरूलाई म मेरो भ्लग मार्फत तपाईँहरूलाई भन्ने छु। अनि म विशेष गरी चाहिँ अहिले चाहिँ बुद्ध गौतम बुद्ध उहाँनिर उयो ज्ञान प्राप्त गरेको जग्गा चाहिँ म गइरहेको छु। बुद्ध गया भनेर चिनिन्छ। त्यहाँनिर गएर के कस्तो हुन्छ तपाईँलाई म भ्लग मार्फत देखाउने छु। अनि विशेष गरी चाहिँ म चाहिँ अहिले चाहिँ अटो रोकिरहेको छु। के कस्तो हुन्छ तपाईँलाई म देखाउँदै जाने चाहिँ गाइज। यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँबाट जाँदा हाई रोड, अनि यहाँबाट देख्न सक्नुहुन्छ हाई रोड। त्यस्तो टाइपको छ। अब के कस्तो हुन्छ अटो आएपछि चाहिँ अटोमा चढेर जाने हो गाइज। हेलो साथीभाइहरू, म चाहिँ अहिले चाहिँ फाइनली अटोमा चढिसकेको छु। अनि देख्न सक्नुहुन्छ दृश्य चाहिँ अटोमा चढेर पनि गइरहेको छु। अनि तपाईँहरूलाई म जानकारी दिनु गइरहेको छु कि म जुन चाहिँ यहाँ ठाउँबाट चढिसकेको छु अटोमा, अनि अटोबाट चाहिँ बुद्ध जुन चाहिँ प्रसन्न उहाँले ध्यान गरेको जग्गासम्म पुग्नुको लागि चाहिँ 20 रुपियाँ लिने रहेछ अटोमा जाँदाखेरि चाहिँ। अनि त्यहाँ गएर चाहिँ म तपाईँहरूलाई के कस्तो हुन्छ देखाउने छु। अनि अटोको भाडा चाहिँ भन्नै पर्दा चाहिँ म यहाँ जुन चाहिँ जग्गाबाट तपाईँहरूलाई भने त्यो जग्गादेखि त्यहाँ बुद्ध गयासम्म पुग्नुको लागि चाहिँ 20 रुपियाँ लाग्दो रहेछ। अनि त्यस्तो खासै चाहिँ लामो बाटो चाहिँ छैन रहेछ, जसमा कि हिँडेर गयो भने चाहिँ 25 मिनट 20 मिनट जस्तो लाग्ने रहेछ। अब अटोमा गयो भने चाहिँ अलिकति छिटो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई म अझ के कस्तो हुन्छ मेरो भ्लग मार्फत अपलोड दिँदै गइरहेको छ गाइज। ल त साथीभाइहरू, म चाहिँ अहिले चाहिँ यहाँनिर आइपुगिसकेको छु। जुन चाहिँ गौतम बुद्ध चाहिँ गौतम बुद्धको चाहिँ यहाँनिर साथी चाहिँ यहाँनिर बस्थ्यो अरे भनेर चाहिँ चिनिन्छ। उहाँको चाहिँ एकदमै पार्टनर। अनि उहाँको चाहिँ यहाँनिर चाहिँ रुम थिएछ पहिला चाहिँ, अनि यहाँनिर बस्थ्यो अरे भनेर। अनि म चाहिँ अहिले त्यहाँनिर चाहिँ गइरहेको छु। के कस्तो हुन्छ तपाईँलाई देखाउने प्रयास गरेको छु। यहाँबाट यस्तो टाइपको रहेछ, यहाँ अन्दर जाने बाटो चाहिँ भित्र पस्ने चाहिँ यस्तो टाइपको छ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो टाइपको रहेछ यहाँबाट। हेलो गाइज, म चाहिँ अहिले बडा बाबा भन्ने यहाँनिर चाहिँ गुरु लिम्बुर्छे थिएछ। उहाँ चाहिँ यहाँनिर चाहिँ पहिला बस्ने गर्थ्यो अरे। उहाँको यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मूर्ति पनि बनाएको छ यहाँनिर। अनि उहाँ चाहिँ यहाँनिर बस्थ्यो अरे पहिला भनेर चाहिँ चिनिँदो रहेछ। अनि मैले चाहिँ यहाँनिर छोटो भ्लग निकाल्ने प्रयास गरिरहेको छु। अनि यहाँनिर त्यस्तो केही छैन रहेछ र पनि यहाँनिर चाहिँ जुन चाहिँ गौतम बुद्ध चाहिँ पहिलानिर धार्मिक शास्त्रमा यहाँनिर नेपालदेखि यहाँनिर इन्डियामा आएर यहाँनिर चाहिँ बुद्ध गया भन्ने ठाउँमा चाहिँ उहाँले प्रसन्न गरेको थियो, यहाँनिर धर्म प्राप्त गरेको थियो भनेर चिनिन्छ। अनि म चाहिँ अहिले चाहिँ विशेष गरी चाहिँ त्यही धर्म प्राप्त भएको गौतम बुद्धले धर्म प्राप्त भएको जग्गामा चाहिँ म आइपुगिसकेको छु। अनि विशेष गरेर आइपुगेको छु भन्दा पनि उहाँको जुन चाहिँ चेला हुनुहुन्थ्यो गुरु लिम्बुर्छे, उहाँको चाहिँ यहाँनिर बसोबास गर्थ्यो अरे। उहाँको चाहिँ एकदमै जुन चाहिँ गौतम बुद्धको चाहिँ पार्टनर हुन्छ नि, सँगै बस्ने सँगै खाने साथी उहाँ चाहिँ हुनुहुन्थेछ। अनि उहाँको चाहिँ अब पहिला चाहिँ यहाँनिर बनाएको छ, देख्न सक्नुहुन्छ यहाँनिर अघि यस्तो टाइपको छ। यहाँबाट यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर रहेछ उहाँ लिम्बुर्छे हुनुहुन्थ्यो पहिलाको। अनि त्यस्तो खासै भ्लग त म बनाउन पाएको छुइनँ, म अर्को जग्गा गएर चाहिँ तपाईँहरूलाई देखाउने छु। मैले चाहिँ यहाँनिर मेन पोइन्टमा चाहिँ आइपुगेको छुइनँ। अझै मेन पोइन्टमा चाहिँ गौतम बुद्ध चाहिँ प्रसन्न हासिल कसरी गरेको थियो होइन, नेपालदेखि आएर चाहिँ यहाँनिर इन्डियामा आएर यहाँनिर बुद्ध गयामा आएर चाहिँ कसरी प्रसन्नता हासिल गरेको थियो भन्ने चाहिँ म तपाईँहरूलाई देखाउने छु। अनि अहिले चाहिँ यो चाहिँ जुन चाहिँ गौतम बुद्धको चाहिँ यहाँनिर जुन चाहिँ गुरु लिम्बुर्चे साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ यहाँ बस्नुहुन्थ्यो अरे भन्ने चाहिँ एउटा तपाईँहरूलाई जिज्ञासा दिइरहेको छु। अनि त्यही भन्दै चाहिँ मैले यस छोटो भ्लग चाहिँ तपाईँहरूमाझ राख्नु गइरहेको छु। अनि अर्को भ्लग मार्फत चाहिँ म तपाईँहरूलाई देखाउने छु। यति भन्दै मेरो च्यानललाई तपाईँहरूमाझ चाहिँ राख्न गइरहेको छु। Thank you so much सबैजनालाई।